नमस्कार, कार्यक्रम सम्बोधनमा स्वागत छ। म वाङ्छे शेर्पा। दर्शकवृन्द, नेपालमा विभिन्न खालका राजनीतिक क्रान्तिहरू धेरै पटक भइसकेका छन्। सन् 1951, सन् 1990 र त्यस्तै गरी सन् 2006 को राजनीतिक सङ्क्रमणपछि नेपालमा दुई पटक संविधान सभाको निर्वाचन भएको थियो र त्यसपछि संविधान सभा मार्फत नेपालमा नयाँ संविधान घोषणा भएको छ र नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संस्थागत विकास भइसकेको अवस्था छ। तर सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने पहिलो जिम्मेवार पाएको 2/3 बहुमतसहितको खड्गप्रसाद ओलीको नेतृत्वको सरकारको यतिखेर आलोचना तीव्र रूपमा भइरहेको छ र सरकार आलोचना आलोचनाको निशानामा छ र निराशा नै निराशाको निशानामा भइरहेको अवस्था छ। सरकारप्रति आलोचना र कटाक्षहरू विभिन्न समयमा विभिन्न क्षेत्रमा भइरहेका छन्। दिन प्रतिदिन सरकारका आलोचना भइरहेको अवस्था रहेको छ। समाजमा विभिन्न वर्ग तथा विभिन्न पक्षबाट सरकारको आलोचना भइरहेको छ र त्यो आलोचनालाई लिएर प्रधानमन्त्री केपी ओलीले कटाक्ष पनि गरिसक्नु भएको छ र बुद्धिजीवीहरूलाई थला पार्ने समेतको अभिव्यक्ति दिइसकेका छन्। नेपाली काङ्ग्रेस प्रतिपक्षी दलको रूपमा रहेको छ र प्रतिपक्षी दलले समेत प्रधानमन्त्री अराजक र विपक्षीहरूप्रति असहिष्णु भएको भन्ने अभिव्यक्तिहरू सार्वजनिक भइसकेको पनि धेरै भइसकेको छ र ती अभिव्यक्तिको क्रम आउने जारी नै रहेको छ। त्यस्तै गरी विपक्षी र आलोचकहरूप्रति प्रधानमन्त्री ओली के साँच्चीकै असहिष्णु र अराजक भन्नुभएको हो? यी र यस्ता विषयवस्तुमा केन्द्रित भई आज हामी संवाद गर्नेछौँ, जसका लागि हाम्रो अतिथि हुनुहुन्छ प्राध्यापक डाक्टर सुरेन्द्र केसी। आउनुहोस्, कार्यक्रम सम्बोधनमा उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ, आराम हुनुहुन्छ?
हजुर, धन्यवाद। हजुर,
जस्तो यो नेपालको राजनीति होइन, जुन खालको चाहिँ पहिला पनि भनिरहेको थियो, यो नेपालमा विकास नहुनुको कारण चाहिँ अस्थिरता भयो, विभिन्न खालको चाहिँ असन्तुष्टिहरू भयो भन्ने कुरा भयो। फेरि अहिले असन्तुष्टिहरू पनि सम्बोधन भइसकेको अवस्था छ पनि भनिसकेको छ। नयाँ संविधान आइसकेको छ र स्थिर सरकार पनि आइसकेको अवस्था छ। यो जुन खालको चाहिँ समाजको चाहिँ तपाईँको उपरी संरचनाहरू छन्, यो कस्तो देख्नुहुन्छ यहाँले?
उपरी संरचना त जहीँका तहीँ छ नि त। उपरी संरचना जहीँका तहीँ भएको हुनाले नै तात्विक परिवर्तन र परिणाम आएको छैन। उपरी संरचनाको मात्रै कुरा गर्दाखेरि त यथावत छ, शोषण छँदैछ, सम्भ्रान्तता छँदैछ, स्टेट एपरेटस तिनीहरूकै हातमा छ जो सयौँ वर्ष अगाडि थियो, जातीय असन्तुष्टि छँदैछन्, क्षेत्रीय कुराहरू यथावत छ, अब महिलाहरू पनि उत्पीडित नै छन्, अझ अहिले त दिनहुँ बलात्कारको चपेटामा उनीहरू परिरहनु परेको छ, छुवाछुत 2 दिन अगाडि पनि होटलमा पस्यो भनेर कुटिराखेको छ। उपरी संरचनाका दृष्टिकोणले त केही पनि परिवर्तन आएको छैन नेपालमा।
भन्नुको मतलब यो जुन खालको पोलिटिकल इन्स्टिट्युसन छ, लिगल इन्स्टिट्युसन छ, रिलिजियस इन्स्टिट्युसन छ, आइडियोलोजिकल प्रोडक्ट्स छ, यी सबै उपरी संरचनाहरू यथावत पुरानै किसिमका छन्।
त्यसमा त दुई मात्रै छैन, किनभने सम्पत्तिको सिलिङ पनि छैन, उत्पादन शक्ति र सम्बन्ध पनि त्यही छ, त्यही छ नि त। बरु भएका संरचनाहरू विघटनतिर गएका छन्, नयाँ संरचना बनाउन सकिएको छैन। राजनीतिमा केही हलचल आएको छ र नयाँ खेलाडीहरू त्यहाँ देखा परेका छन्, ती खेलाडीहरूलाई व्यवस्थापन गर्ने हदमा मात्रै केही हेरफेर भएको छ, अरू यथावत छन्। अब राजाको सान शौकत र राष्ट्रपतिको सान शौकतमा केही पनि भिन्नता छैन,
पात्र परिवर्तन भएको छ, प्रवृत्ति उस्तै छ।
अझ विकृत छ नि त। हिजो त पात्रहरूमा अलि जवाफदेहिता थियो, संवेदनशीलता थियो, ल एन्ड अर्डर मेन्टेन थियो नि त। न्यायालय यस्तो न्याकेट भएको थिएन। अदालतलाई आजभोलि कार्यकर्ताले गोजीमा राखेर हिँड्छन्, तिनका सबैभन्दा काम नलाग्ने कार्यकर्ताहरू न्यायाधीश भएर त्यहाँ पुगेका छन्। जसले यो प्रश्न उठाउँछ तिनीहरूलाई म देखाइदिन्छु प्रधानमन्त्री भन्छन्। यस्तो हुँदैन थियो नि त हिजो।
बुद्धिजीवीहरूलाई थला पार्नेसम्मको अभिव्यक्ति दिनुभएको छ।
आउन थाल्यो
यो अभिव्यक्तिले के सङ्केत गर्दछ?
अनि केही पनि सङ्केत गर्दैन। त्यो उहाँहरूको जुन स्कुल अफ थट जे हो, इन्डक्ट्रिनेसन, उहाँहरू जसरी सैद्धान्तिकरण भएर आउनुभयो सङ्गठनभित्रबाट, राजनीतिक परिदृश्यभित्रबाट, त्यसको एउटा रूपमा त्यो यो। तर त्यो पदमा पुगेपछि यो शैली उपयुक्त हुँदैन थियो भन्ने मात्रै कुरा हो। र हामीले यतातिर मात्रै जोड लाउन खोजेको, अब हामीमाथि नै उनीहरूले खबरदार केपी ओलीको विरोध भयो भने खैरात छैन, हामी हरेक हिसाब लिएर बस्छौँ पो भन्छन् त। अब बोल्न सकिन्छ त? यहाँ आयो नि त। हिजो ठुल्ठुला तानाशाहहरू कीर्तिनिधि विष्टले यस्तो कुरा गरेर मृत्युको घन्टा बजिरहेछ भन्थे। हामी बच्चा थियौँ, भाइकै उमेरका थियौँ, म धरानमा पढ्थेँ त्यो बेला बिएमा। यस्तो भन्दा मान्छेहरूले त्यो मृत्युको घन्टा भन्ने कुरालाई 20 वर्षसम्म चाहिँ विषय बनाए। आज प्रधानमन्त्रीले थला पार्छु भनेपछि एउटै कुरा भएन, त्यो मृत्युको घन्टा थला पार्छुमा आइपुगेको छ, प्रवृत्ति त त्यही भयो। त्यस कारणले उपरी संरचनाका दृष्टिकोणले नेपालको अहिलेको परिप्रेक्ष्यमा त्यस्तो भिन्नता केही पनि छैन।
यदि प्रधानमन्त्रीजीले थला पार्नुभयो भने कसरी थला पर्ला? के छ तौर तरिकाहरू?
अनि तौर तरिका त उहाँले चाहनुभयो भने सम्भव छ, तर पहिला आफू शुद्ध हुनुपर्ने हुन्छ। किनभने सबैमा समस्या छ नेपालमा, बौद्धिक वर्गमा पनि समस्या। उहाँले त्यतितिर इङ्गित गर्नुभएको हो। अनेक प्रकारले चाहिँ हाम्रो राजकुमार लेखीले एकचोटि भनेकै थियो नि, मलाई डिएफआईले चाहिँ 20 करोड रुपियाँ दिन्छु, तिमी पार्टी खोल, हामी पछाडि छौँ भन्यो। आदिवासी जनजाति महासङ्घको अध्यक्षको कुर्सीबाट भनेको उहाँले त्यो कुरा। अब ती बुद्धिजीवीलाई थला पार्न त प्रधानमन्त्रीलाई केही गाह्रो छैन। अब उहाँ त नैतिकवान बुद्धिजीवी हुनुहुन्थ्यो, राजनीति कहाँ आजभोलि म देख्दा पनि देख्दिनँ उहाँलाई, तर उहाँले त्यो कुरा बाहिर भनिदिनु भयो। हो, यो टाइपका बुद्धिजीवीलाई सायद उहाँले इङ्गित गरेको हुनुपर्छ।
तपाईँहरूलाई चाहिँ हो कि होइन?
म त मलाई त्यो तहबाट त मलाई लाग्दैन, तल साना तल उहाँका के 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 भन्नेले त मलाई बेला बेला हप्काउँछन् भेट्दा बाटामा होइन, तिनीहरूले त हुनसक्छ। उहाँले चाहिँ मलाई चाहिँ मेरो दिमागमा राखे जस्तो मलाई लाग्दैन, किनभने त्यति त थाहा होला नि म कहाँ छु के छु भनेर।
कहिलेकाहीँ तपाईँलाई यस्तो पनि लाग्दैन, प्रधानमन्त्रीको यो अभिव्यक्ति आइरहँदाखेरि कतै हामी जस्तो बोल्ने मान्छेहरू, लेख्ने मान्छेहरू जो टिप्पणी गरिरहेको हुन्छौँ, जुन प्रधानमन्त्रीको चाहिँ प्रतिकूल टिप्पणीहरू आइरहेको हुन्छ, प्रधानमन्त्रीको चाहिँ विपक्षमा अथवा नकारात्मक टिप्पणीहरू गरिरहेको हुन्छ, त्यो टिप्पणी गरिरहँदाखेरि कतै हामीले धरपकड गर्ने हो कि, सेन्सरसिप लगाउने हो कि, अथवा चाहिँ जुन त्यो खालको सोचाइ तपाईँहरूमा आउँदैन?
अनि अब कहिलेकाहीँ आउन खोज्छ होइन, जस्तो अब अहिले मलाई चाहिँ पछिल्लो कालमा खास गरी जुन एसिया पेसिफिकमा जुन उनीहरूले नाङ्गो नाचे त्यसलाई लिएर जे हामीले अभिव्यक्ति दियौँ, त्यसपछि मिडियाहरूले त्यसलाई अलिकति उत्तेजक शीर्षक बनाउने, भाइरल बनाउने नाममा त्यो प्रचलन पनि छ। त्यसपछि मलाई ठाउँ ठाउँबाट परिवारजनहरूमा डाक्टर साहबलाई अलिकति यो वार्ता हुन्छ कि यस्तो के यस्तो भनेको भन्ने कुरा आएको छ। मलाई नै व्यक्तिगत रूपमा त त्यस्तो आएको छैन। अब यसरी यिनीहरूले गैर जिम्मेवार बोल्दाखेरि कहिलेकाहीँ चिसो नपस्ने होइन, पस्छ, तर आत्तिरहेको छैन म चाहिँ।
डाक्टर सुरेन्द्र केसीको अभिव्यक्तिहरू पनि उग्र हुन्छन् भनिरहेछन् मान्छेहरू, होइन? तपाईँको अभिव्यक्तिमा उग्रता अथवा नम्रता के छ?
होइन, म त उनीहरूले मलाई या त उनीहरूले मलाई पूर्वाग्रह हेरेका छन्, या त उनीहरूले मलाई चिनेका छैनन्, होइन भने उनीहरूले चाहिँ त्यो सामग्री डिटेलमा पढेका छैनन्। ती मान्छेले गर्ने हल्का टिप्पणी, जस्तो एकचोटि मैले एउटा युट्युब च्यानलमा चाहिँ अब यहाँ बस्नुभन्दा त बरु दिल्ली गएर भाँडा माझेर बस्ने भन्ने शीर्षकमा आयो। मैले के भनेको थिएँ भने निर्मलाको हत्या हुन थाल्यो, 7 महिनाका बच्चाहरू आमाको काखबाट चाहिँ खोसेर चाहिँ बलात्कृत हुन थाले, रोजगारीको कुनै अवस्था छैन, यो देशमा कसरी बस्न सकिन्छ भाइ, आम मान्छेलाई के कुरा गर्ने, महिलै बस्ने कि नबस्ने कुरा आइसक्यो। मेरो भनाइ यो थियो। शीर्षक के बनाइदियो भने सुरेन्द्र केसी देश छोड्ने, दिल्लीमा भाँडा माझेर बस्ने भन्ने शीर्षक हालिदियो। अधिकांश मान्छेले त्यो शीर्षक मात्रै हेरेर अनि मलाई ठाउँ ठाउँ भन्न थाले। अनि मैले उनीहरूलाई त्यही भने, तपाईँले त्यो समाचार डिटेलै पढ्नु भएको छैन, तपाईँले शीर्षक मात्रै पढ्नु भएको छ, शीर्षक मात्रै पढेर यस्तो गर्ने हो र भने। उनीहरू त्योभन्दा अगाडि बढ्दा पनि भएन, बिचरा उनीहरूले शीर्षक मात्रै हेरेका थिए। हो, त्यो शीर्षक मात्रै हेर्नेले उग्र फलानु भन्ने हो। म त बोनाफाइड के, म युनिभर्सिटीमा कम्पिटिसन गरेर वरीयतामा पहिलो नम्बरमा बिट गरेर प्रोफेसर भएको व्यक्ति हुँ म त। आफ्नो क्लासको युनिभर्सिटीको टपर स्टुडेन्ट हुँ म। 25वटा मैले किताब लेखेको छु, 1500 त मेरो आर्टिकलहरू छ। देश विदेशको मेरो प्रेजेन्टेसनको अहिले मैले यहाँ कुरा गरेँ भने त तपाईँको पुरा टिभी एसएमा खर्च हुन्छ। त उनीहरूले मलाई त्यहाँ हेरेकै छैन भने त अनि उनीहरूले मलाई 10 दुनियाँ भन्ने नै भयो नि त। त्यस कारण म कहिल्यै पनि मैले च्यालेन्जै भनेको छु, मैले बोलेको कुरामा सामग्रीले पुष्टि नहुने, कसैलाई चाहिँ अन्यथा हुने गरी दुराशय मनमा राखेर एक लाइन पनि मैले काहीँ बोलेको रहेछ भने त्यो पुष्टि गरिदिनु, यो अन्तर्वार्ता भन्ने चिज त्यसको भोलिपल्टदेखि म जीवनमा कहिले पनि दिन्न भनेको छ मैले। It's my public commitment र म दिन्न पनि। कहाँ उग्र नउग्र भन्ने कुरा आउँछ र यहाँ?
जस्तो अब प्रधानमन्त्रीकै कुरा गर्दा नाकाबन्दीको बेला त हामी 100% केपी ओलीसँग थियौँ। अरूले भन्थे सुरेन्द्र केसी फलानु भनेर, एमाले भित्रकै मान्छे मलाई देखेर हाँस्थे, तपाईँ आश्चर्य मान्छे हुनुहुँदो रहेछ, केपी ओलीलाई पनि राष्ट्रवादी देख्न थाल्नुभयो भन्थे मलाई, के भला यिनीहरूले जस्तो लाग्थ्यो। अब अहिले उनीहरू ठिक थियो कि भन्ने ठाउँमा विषय आयो। अब म फर्केर यहीँ आइराखेको छु।
तपाईँहरू नाकाबन्दीताका केपी ओलीलाई चाहिँ देवत्वकरण गर्ने, अहिले दानवीकरणतिर लाग्न थालेको भन्ने आरोप पनि छ तपाईँहरूमाथि।
होइन, दुइटै कुरा होइन नि त। अब उहाँहरूले नबुझेको कुरा के भने नाकाबन्दी भनेको के हो त, त्यसको शास्त्रीय चिन्तन गर्नुपर्छ। नाकाबन्दी भनेको युद्धशास्त्रका दृष्टिकोणले युद्धको एउटा रूप हो नाकाबन्दी भनेको। अब भारतले हामीमाथि त्यो थोपरिसकेपछि त्यो हाम्रो मुलुक विरुद्धको युद्ध थियो। हाम्रो मुलुक युद्धमा फसिरहँदा देशको एउटा नेता त्यसको प्रतिकार गरेर उत्रिरहेको थियो भने हामी त्यसलाई कन्डेम गर्न सक्दैनथ्यौँ, त्यो हाम्रो राष्ट्रिय दायित्व बन्थ्यो। हामी त्यो ठाउँमा उभिएका मात्रै थियौँ, देवत्वकरणको प्रश्न पनि थिएन, न अहिले राक्षसीकरणको प्रश्न छ। अहिले अब हामी के भन्दैछौँ भने, अघि पनि तपाईँले भूमिकामा भन्नुभयो, प्रधानमन्त्रीप्रति सद्भावना राख्नेहरू समेत पनि आज निराश भएका छन्। अब दुई तिहाईको वाम सरकार भनेको छ, उनीहरू स्वयंलाई कम्युनिस्टको सरकार पनि भन्छन्। मैले कम्युनिजममै PhD गरेको हुँ। कम्युनिजमले चाहिँ महिला अस्मितालाई उच्च स्थानमा राख्छ, तर यो अवधिमा सबैभन्दा बढी महिलाहरू असुरक्षित र बालिकाहरू बलात्कृतपछि हत्या समेत भएका। निर्मला पन्तको प्रकरण त छँदै थियो, हिजो भैरवातिर हो क्यारे एउटा खबर आयो कपिलवस्तुतिरबाट, 5 वर्षको बालिका, त्यो पनि सामूहिक बलात्कार भन्ने छ। के हो त्यो? 5 वर्षको बच्चा सामूहिक, त्यो पनि सामूहिक अरे, बलात्कारै कत्रो हो, 5 वर्षको कत्रो हो, सामूहिक कत्रो हो। प्रधानमन्त्रीले म भए त 10 मिनटमा यो के भएको त्यहाँको पुरा सातु सामु बोकेर यहाँ आइज भन्ने थिए, तर ल हेर्नुहोस् मानव यो घटना भएकै छैन भने जस्तो गरेर। निर्मलाको प्रकरण पनि त्यही छ। निर्मलाको प्रकरणमा प्रहरी संरचना नै संलग्न भयो भन्ने छ। स्थानीय मानिसहरू बोल्न सक्ने हामी अवस्थामा छैनौँ, तर सत्य त्यही हो भन्ने कुरा छ। प्रधानमन्त्रीले आइजीलाई बोलाएर के भएको बाबु यो भनिरहनु भएको छैन, किन भन्न सक्नुहुन्न उहाँ त्यस्तो? त यो कुरा प्रधानमन्त्रीको पक्षमा हो, कम्युनिस्ट पार्टीको पक्षमा हो कि विपक्षमा हो ल तपाईँ भनिदिनु। त यही कुरालाई लिएर अनि सुरेन्द्र केसीले कहिले दानवीकरण गर्यो, कहिले देवत्वकरण गर्यो, युनिभर्सिटीको भिसी हुन पाएन, भारतको राजदूत हुन पाएन।
राजनीतिक नियुक्ति पाएन।
अब यस्तो यस्तो भन्दै हिँडेर पनि मलाई थाहा छैन राजदूत कसरी नियुक्ति हुन्छ, भिसी कसरी नियुक्ति हुन्छ, त्यहाँ नियुक्ति भइसकेपछि के गर्नुपर्छ मलाई थाहा छैन। त्यति तल हुला म
यो सब लाभको पदको लागि सुरेन्द्र केसीले बार्गेनिङ गरिरहेको छ भन्छन्।
त हुन्छ त यस्तो? तपाईँ देखिरहनु भएको छ नि त, हामी भनिरहेको छौँ त अस्ट्रेलियाको प्रकरण तपाईँले सुन्नु भएको होला अहिले होइन, कहाँ आइपुग्यो त कुरा, कति तल ल्याएको यिनीहरूले ती पदलाई।
बताइदिनुहोस् तपाईँ।
त्यो त बिचरा तिनलाई एकजनालाई चाहिँ यिनीहरूले घानमा पारेको मात्रै हो। तपाईँ अन्त कहीँ मलाई लाग्छ संसारभरका नेपालका राजदूतावासहरूले अहिले यही काम गर्छन्,
देखिएको एउटा मात्र हो।
बिचरा तिनलाई मात्रै यिनीहरूले के मोलतोल मिलेन त्यहाँ। ए किनभने अब कडा भयो नि त यो, संसारभरका मैले राजदूत भनेको छु भने त कस्तो लाग्छ होला त तिनीहरूलाई, ओहो उसले त हामीलाई पनि औँला उठायो भन्ने लाग्छ होला नि त। हो, यसले गर्दा हामी टार्गेटमा परिराखेका छौँ। अब सरकारले चाहिँ अनुगमन गर्नु पर्यो, यो भएको छ कि छैन। मैले सुनेको एउटा शक्तिशाली मुलुकको राजदूतलाई नथी लाएर ल्याउन खोजेका थिए लोकमानले, त्यही कारण लोकमानको त्यो हालत भयो भन्ने छ। सुशीला कार्कीको, दीपकराज जोशीको, नवराज सिलवालको त्यो मेल गरेर हो त्यो त्यसमा कुनै तर्क छ लगाउनु त? एउटा पनि तर्क। सुशीला कार्कीले लखेट्नुको तर्क के छ, लोकमानलाई ल्याउनुको तर्क के छ, लखेट्नुको तर्क के छ? दीपकराज जोशीलाई सिफारिस गर्नु किन? प्रधानमन्त्रीको अध्यक्षतामा बसेको समितिले सिफारिस गर्छ त्यहाँ, किन सिफारिस गरेको त? जागिर खाएको छ उनले 30 वर्ष अगाडि, अहिले तिम्रो सर्टिफिकेट नक्कली भन्छ। साँच्चै नक्कली सर्टिफिकेट हो भनेदेखि त्यो एटेस्टेड कसले गरेको छ? 40 वर्षको जागिर उनले युनिभर्सिटीको ल क्याम्पसको चिफ पनि भन्ने सुनेको छु मैले दीपक राज। अब अहिले नाके साङ्लामा पऱ्यो कि पऱ्यो नि त, फेरि उनको नाम सिफारिस भयो, अब के गर्ने त? यिनीहरूले न्यायालयलाई यस्तो प्रकारले बिगारे कि वरीयतामा अहिले 2 जनाभन्दा 3 जना त्यहाँभित्र छैन। चिफ जस्टिस हुनुको लागि 3 वर्ष काम गरेको हुनुपर्ने भन्ने छ, 2 भन्दा 3ले 3 वर्षको अवधि पुरा गरेको छैन।
यो भन्यो भने अनि केपी ओलीलाई राक्षसीकरण गरेको, शेरबहादुरलाई राक्षसीकरण गरेको हुन्छ त? तर गरे त उनीहरूले यही नि। मसँग हिम्मत भएको छोरो थिएन र मैले यति कुरा भन्दिनँ। र कुनै मान्छेले यहाँ यति तपाईँले भन्नु भन्छ त कहिले कसैले? उनीहरूलाई नराम्रो त लाग्ने नै भयो, तर मैले नराम्रो हिसाबले भने हुँ र मेरो न्याय प्रणाली राम्रो हुनु पर्यो। प्रहरी, म हिजो पनि एउटा कार्यक्रममा म गइरहेको थिएँ, निर्मलाको प्रकरण किन भयो? जब उनीहरूले प्रहरी संरचना राजनीतिकरण गरे, प्रोफेसनलिजमलाई उनीहरूले प्रोटेक्ट गरेनन्, त्यसपछि नै अस्तव्यस्तता आएको छ। अब आज सरकार कर्मचारीको सरुवा गर्न सक्दैन। कर्मचारी सरुवा गर्दा जान्न भन्ने हिम्मत कहाँबाट आयो भन्नु त? हिम्मत आउँछ तपाईँलाई? यही टिभी संरचनाभित्र यहाँ विभिन्न विभाग हुन्छन्, तपाईँलाई एकबाट अर्को ठाउँमा सरुवा गऱ्यो भने म जान्न भन्न सक्नुहुन्छ तपाईँ? कि छोड्छु भन्नु पर्यो कि जानु पर्यो? त यसरी सम्पूर्ण संरचना यिनीहरूले थिलथिलो बनाए, विश्वविद्यालय सिद्ध्याए, कूटनीति सिद्ध्याए, मुलुकको अन्तर्राष्ट्रिय प्रतिष्ठा सिद्ध्याए, प्रधानमन्त्री पदको डिग्निटी सिद्ध्याए, सल्लाहकारहरूको डिग्निटी हेर्नु त, जो पाए त्यो सल्लाहकार। अाफ्नो घरमा भाडाँ माझ्ने मान्छेलाई तानेर ल्याएर मन्त्री बनाउनुहुन्छ घाटे? आफ्नो वरिपरि घुम्ने मान्छे पनि सल्लाहकार हुन्छ होइन?
को छन् त भाडाँ माझ्ने चाहिँ?
कोही पनि यहाँको प्रविधि भएन नि त। कोही पनि मान्छे वरीयताबाट त्यहाँ नेकपाभित्र वरीय मान्छे छैन नि त। तपाईँ देख्नु नि, मोहन चन्द्र अधिकारी 16 वर्ष जेल बस्नुभएको होइन त? को सांसद भयो, को मन्त्री हुन्छ त त्यहाँ? त्यहाँ वरीयता छैन, त्यहाँभित्र योगदानीहरू छैनन्
किन नबुझेको होला नि त? प्रधानमन्त्री ओलीले त धेरै कुरा थाहा छन्, बुझ्छन्, तपाईँहरूलाई बुझाउँछन्, बुझाएर थलै पार्छु भनिरहनु भएको छ।
हो। अब मैले यही कुरा भने, अब यही मैले हिजो यस मलाई अस्तिको दिन त्यही म तपाईँलाई राम्रो तपाईँले मौका दिनुभयो। मेरो युनिभर्सिटीबाट म रिटायर भएँ, अस्तिको दिन मेरो बिदाई थियो त्यहाँबाट किर्तिपुरबाट। केपी ओलीसँगै 14 वर्ष जेल बस्ने मित्र त्यहाँ अहिले युनिभर्सिटीमा पढाउँथे, उनकै ट्राभलमा मलाई लिएर आए। 14 वर्ष जेल बसेका छन् होइन, ह्यान्ड टु माउथमा लडिरहनु परेको छ उनीहरूले। मैले भनेको त त्यो त्यहाँभित्र वरीयता कायम गर, राइट म्यान राइट प्लेस गर, रिवार्ड एन्ड पनिसमेन्टको। फेरि कम्युनिस्ट भन्नेले गर्ने कुरा नै यही हो, किनभने 21औं शताब्दीको कम्युनिजम 20औं शताब्दीको जस्तो कम्युनिजमको रूपमा त अभ्यासमा लान सकिँदैन। तर जब कम्युनिस्ट ट्रेडमार्कमा उनीहरूले चुनाव जितिराखेको छ, 2/3 भइराखेको छ भनेदेखि त्यहाँबाट चाहिँ प्रणाली बसाउनु पर्यो, राइट म्यान राइट प्लेस गर्नु पर्यो, सामाजिक न्यायको विधि अवलम्बन गर्नु पर्यो र सामाजिक उत्पीडनमा परेका कमजोर र अल्पसङ्ख्यक समुदायहरूलाई पनि मूल प्रवाहीकरण गर्ने एउटा फोरम बनाइदिनु पर्यो यो संरचनालाई। यसमा के केपी ओली डिपी ओली भन्ने कुरा छ त? यहाँ कुनै राम्रो नराम्रो भन्ने कुरै केही छैन नि यहाँ। यसरी गर भन्ने रिकमेन्डेसन हो। त्यसमा मलाई केही दिनुपर्छ भन्ने समस्या हो भने म फेरि दोहोऱ्याएर भन्छु, त्यो काम गर्नु पर्दैन। मलाई केही पनि जस्तो उपचारकै कुरामा म भन्छु नि बारम्बार, अब मेरो नेक्स्ट महिना फलोअपमा म क्यान्सरको पीडित छु, राजीव गान्धीमा जानुपर्ने छैन केमोको लागि मैले नेक्स्ट महिना। यिनीहरूले यही अवधिमा मात्रै 5 अरब उपचारको नाममा राज्य ढिकुटीबाट चाहिँ वितरण गरेको छ। त्यसमा 20 करोड केपी ओलीको भागमा परेको भन्ने छ।
20 करोड
करोड 18 वटा पत्रिकाले तथ्याङ्कै दिएका छन् एकजना केपी ओलीको लागि।
एकजना केपी ओली भनेपछि अरू केपी ओलीहरू कति होला?
त्यो त कुरै नगरौँ होइन। यिनीहरूले जस्तो खुल्लम छ नि त, सुजाताले ऐया भएको छैन, सिङ्गापुर जानु पर्यो 50 लाख, भीमसेन दास प्रधान केही भएको छैन 50 लाख। अनि यो कसले कुरा हो? यो केपीको राक्षसीकरण हो। यो राज्यको ढिकुटी कसको लागि हो? यो ढिकुटी कसको पैसा हो? यो टोटल राज संस्थाले, मैले त्यो दोहोऱ्याएर भनिरहेको छु, टोटल 250 वर्षमा उसले 10 करोडभन्दा माथि उपचारमा क्लियरै छ नि त। त्यति बेला उपचारको प्रणाली नै थिएन, जम्मा उपचारमा गएका भनेका त्रिभुवन हुन्, स्विजरल्यान्ड गएका छन् उनी दुईपल्ट। त्यसपछि वीरेन्द्र हो, युके गएका छन्, 4.5 करोड रुपियाँ खर्च भएको छ। 1 रुपियाँ योभन्दा माथि दरबारले उपचारको लागि खर्च गरेको भए तपाईँसँग समय हुँदैन, नत्र भने म उपचारमा दरबारको के थियो भन्ने कुरा म क्याटेगोरी भनिदिन्थेँ, कसले कति पैसा माग्यो, उसले कति पैसा दियो र के भयो, कसरी जगतमोहन अधिकारी 5000 रुपियाँ नपाएर क्यान्सरले मरे, त्रिभुवन विश्वविद्यालयका भिसी थिए।
तपाईँ प्राध्यापक हुनुहुन्छ डाक्टर सुरेन्द्र केसी होइन? तपाईँ पनि क्यान्सर रोगी हुनुहुन्छ होइन?
हजुर,
तपाईँले यस्तो सहयोगहरू छुटहरू के लिनुभएको छ टियुबाट?
कहीँबाट पनि मैले लिएको छैन मात्रै होइन कि लिन्न पनि, म बरु मरेर जान्छु के।
डिस्काउन्ट त दिन्छन् स्टुडेन्टदेखि लिएर प्रोफेसरहरूदेखि लिएर कर्मचारीहरूदेखि लिएर।
अनि त्यही त मेरो वागा के पनि म लिन्न त्यो भन्ने, र मैले 1 रुपियाँ लिएको पनि छैन।
र म लिन्न पनि। अहिले म भन्नु मलाई त म नामै लिएर भन्छु, यी तपाईँ सुन्नु, टिभीमा सुनेको छैन सुन्नु, यो हाम्रो नरेन्द्र प्रसाईको नौरी भन्ने एउटा प्रकाशन छ, त्यसले म यस्तो छु भन्ने कुरा किन म यो भन्न पनि चाहन्न थिएँ, किनभने यहाँ बेचा बेचेर पनि खान्छन् बाबु। म क्यान्सर भयो भन्छन्, घुम्छन्, कराउँछन्, यसो गर्छन्। अनि म यो भन्नै चाहन्न कि यो कुरा, किनभने म बेचालाई पनि बदनाम गरेँ कि यिनीहरूले, सौन्दर्यलाई बदनाम गरे यिनीहरूले, अङ्ग प्रदर्शन गरे त्यसलाई बदनामी गरे, त्यसलाई लगेर नेतासँग लगेर जोडे सबै।
सबै बिकाउ भयो।
यस कारण म त्राइमाम भएर तपाईँले सोधिहाल्नुभयो अलि यति मात्रै। र मेरो यो कुरा चाहिँ एउटा टिकाराम यात्री थिए, पटक पटक यो कुरा मैले भने यो नगरौँ, किनभने अन्तर्वार्ता लिँदाखेरि म मरेँ क्यान्सर भयो भन्ने कान्तिपुरमा लगेर एउटा अन्तर्वार्ता बचाउनु यहाँसम्म गरे यिनीहरूले। ती अर्कालाई क्यान्सर भयो सोधाइ छैन, अर्कोलाई भयो, यस्तो पनि गरेपछि यो भन्नै नहुने चिज रहेछ भन्ने मलाई लाग्यो। बाहिर मैले यो भनेको थिएँ, नरेन्द्रले अमेरिका थियो त्यति बेला, सुनेपछि दाइ तपाईँलाई यस्तो भएको रहेछ, म नैबाट 1 लाख रुपियाँ दिन्छु भने, सुन्दैछन् भने म आज पनि भन्दैछु। अनि मैले भने ए यो त यस्तो त मेरो प्रचलन छैन, म यसरी पैसा लिन सक्दिनँ, अर्को प्रकारले सहयोग गर्नुहुन्छ भने केही पनि भन्नु छैन, तर म यसरी पैसा लिन्न भनेर मैले भने। अनि उहाँले ठिकै छ त्यसो भने तपाईँको एउटा संस्मरणात्मक किताब म छापिदिन्छु भनेर त्यो गर्नुहुन्छ नि बौद्धिक कुरा, मलाई केही पनि भन्नु छैन। अरू अन्त यही चाबेल क्याम्पसले मलाई 50,000 रुपियाँ दिने भनेर निर्णय गरेको थिएँ, म त्यहाँ पढाउँथेँ। अनि मैले भने तिमीहरू आफ्नो भाइ भतिजालाई चाहिँ लाख 1.5 लाख दिने, अनि मलाई 50,000 रुपियाँ दिएर बदनाम गर्ने, म त्यो पैसा लिन्न भने। अझ सञ्चालक समितिमा उनीहरूले त्यहाँ छलफल गरे अरे, मलाई बदनाम गरेर सुरेन्द्र केसी पैसामा एकाडेमीमा उनीहरूले ठ्याक्कै त्यहाँकै भिसीले नै भन्यो, पब्लिकली मैले भन्यो, केही नभइकन बिरामी भयो भन्दै हिँड्नुहुन्छ अरे भनिदियो, त्यहाँ पनि दिने सिस्टम छ। तर आफ्नो हजुर छ त्यहाँ खाइरहेछ।
त्यहाँ दिने सिस्टम छ, त्यहाँ सिफारिस गर्नकै लागि मान्छे राखेको छन्, कति मान्छे जागिर खाइरहेछन् त्यसैको लागि।
अनि मैले तपाईँलाई लाज लाग्दैन यस्तो कुरा भन्नु होइन, मैले सुने भन्नुभयो, यो पदमा पुगेर यस्तो सुने कुरा भन्दै हिँड्न मिल्छ त तपाईँलाई? तर त्यहाँ पनि आफ्नोलाई भन्दा पत्र त्यहाँ पनि दिँदैनन्। त यस्तो बेलामा मैले भनेको के भने प्रणाली बसाउ न। केपी ओली आफै 14 वर्ष जेल बसेको मान्छे, आफै किडनी फेलियर मान्छे, के समस्या थाहा छैन उहाँलाई? ल अहिले भर्खरै हिजो अस्तिको दिन पनि पैसा बाँडेको कुरा म हुरुरु, तपाईँ सांसदहरूले त एउटा कुनै सांसदले 7,000को बिल एकचोटि रामभरणको त नामै आयो नि त, वीर अस्पतालमा उहाँले चाहिँ राज्य मन्त्री हुँदाखेरि 20,000 रुपियाँ पेस्की उहाँले नबुझाउनु भएको रहेछ। मेरो त्यो पेस्की बुझाइदिनु राष्ट्रपतिले, उपचारको त तपाईँ कुरै नगर्नुहोस्। माधव कुमार नेपालले एकचोटि वीर अस्पताल जम्मा त्यहाँ भिआइपी कक्ष छ वीर अस्पतालमा, त्यहीँका डाक्टरहरूले भनेको 46 सालदेखि अहिलेसम्ममा भिआइपी कक्षामा कुनै पनि नेता आएको छैन। एकपल्ट माधव नेपाल जानुभएको छ 3 दिनको लागि, 7,500 रुपियाँको बिल आएको थियो, त्यो पनि राज्यले तिरेको छ। अनि आम नागरिकले चाहिँ बाँच्नु पर्दैन यो देशमा, कति पीडा होला त आज। सुत्केरी खर्च बेहोर्न सक्दैन मान्छेले, छटपट आएर मर्छन् दिदीबहिनीहरू ठाउँ ठाउँमा, एउटा अस्पताल बनाइदिनु पर्दैन, यिनीहरू स्काई हेर्न जान्छन् माथि। अनि आम नागरिकले बाँच्नु पर्दैन। यो हो कम्युनिस्ट पार्टीले गर्ने काम। मैले उठाएको यो हो, म कम्युनिस्टभन्दा टाढा पनि छैन, डेमोक्रेसीको म विपक्षमा पनि छैन म, तर त्यसको नाममा नङ्गा नाच्न त पाइँदैन नि बाबु। मैले भने यति मात्रै हो। अब मन त परेन कतिलाई यो कुरा, परेन नि मलाई थाहा छ अहिले पनि, तर I damn care this.
Doctor साहब, हामी विश्रामतिर लाग्दैछौँ।
हस्।
दर्शकवृन्द, आज हामी संवाद गरिरहेका छौँ प्राध्यापक डाक्टर सुरेन्द्र केसीसँग। उहाँसँगको कुराकानीको क्रम निरन्तर जारी रहने नै छ, तर अहिले बेला भएको छ छोटो विश्रामको, हामीसँगै रहनुहोला। दर्शक महानुभावहरू, कार्यक्रम सम्बोधनमा पुनः स्वागत छ। आज हामी कुराकानी गरिरहेका छौँ प्राध्यापक डाक्टर सुरेन्द्र केसीसँग। उहाँसँगको संवादलाई म फेरि जोड्न चाहन्छु। जुन खालको चाहिँ हामीले विश्रामभन्दा अगाडि नै नेपालमा जुन खालको चाहिँ व्यथिति विकृतिको कुराहरू नै बढी गरिरहेको थियौँ, अब उपचारको कुरा गऱ्यौँ। अब नेताहरूले जे जतिले उपचारका नाममा विदेश गएका छन् अथवा खर्च लिएका छन्, ती सबै खर्च थुपार्ने हो भने त अन्तर्राष्ट्रिय स्तरको त ठुलो हस्पिटल यहीँ नेपालमै बन्थ्यो, जसले विदेश जानुपर्ने अवस्था सिर्जना पनि हुँदैन थियो। यी त एउटा प्रतिनिधि कुराहरू मात्र हो, होइन? तर अनेकन यस्ता विकृतिहरू के के देख्नुहुन्छ यहाँ?
होइन, विकृति त अब जम्मै अब पद प्रतिष्ठाहरू जम्मै नै बिक्रीमा भए होइन, सबै मन्त्रीदेखि राजदूतदेखि डाइरेक्टरसम्म जम्मै पदहरू बिक्री बट्टामा छन्। अब यिनीहरूले चाहिँ यो सचिव चाहिँ तपाईँ भर्खर स्वास्थ्य सचिवको प्रकरण तपाईँ देखिरहनु भएको छ।
मन्त्रीको पहिलो चाहिँ चोइस सचिव हुन्छ, आफूले भने जस्तो सचिव भएन भने त्यसले त्यहाँबाट हात धुनु परिहाल्छ, सिद्धिहाल्यो, त्यो तलसम्म जान्छ। अब अहिले यो सामाजिक सुरक्षा लगायतको नाममा गएको जुन पैसा त हुम्लातिर जस्तो लाग्छ मलाई 7 करोडसम्मको वारदात भएको छ स्थानीय तहको एउटै पदाधिकारीबाट। विचलन र हिनामिना, किनभने हामीलाई चाहिँ के रहेछ भने अब राजाले चाहिँ थर्काएर शासन गरेको रहेछ कि यो देश, अनि सबै जवाबदेही हुने, डराउने, प्रहरीसँग डराउनु पर्ने, सेनासँग डराउनु पर्ने, सिडिओसँग डराउनु पर्ने, जनप्रतिनिधि थर्कमान हुने, अनि आरआई भन्ने दरबारभित्रको फेरि अर्को गुप्तचरी हुन्थ्यो, अनि दरबारका सचिवहरूले थर्काउँथे। यो सब हुँदा अब लोकतन्त्र चाहिँ थिएन, तर अब त्यसलाई सुशासन पनि भन्न सकिएन, तर ल एन्ड अर्डर त थियो नि त देशमा। न्याय प्रणाली ल भन्नुहोस् न, बीपी कोइरालाकै विरुद्ध कत्रा कत्रा वारदातहरू भए, अरू जम्मै चाहिँ राजनीतिक कर्मीहरूमाथि कत्रा कत्रा चाहिँ दण्ड सजायहरू भए, तर न्याय प्रणाली काहीँ न काहीँ थियो र न्यायप्रति मान्छेको आस्था मरिगएको त थिएन नि त। अब अहिले तपाईँको क्याटेगोरिकल्ली कुन मुद्दामा कस्तो फैसला गर्नुपर्ने छ त्यो अनुसारको बेन्च तोक्ने र अनि फैसला गर्ने। अब खुल्लम खुल्ला चाहिँ यो पार्टीको यो, यो पार्टीको यो, यस्तो तरिकाको भन्ने भएको छ र न्यायाधीशको नियुक्ति त्यसरी देखिरहेछौँ नि त हामी। र अब अहिले 10 वर्षसम्मको क्यालकुलेसन उनीहरूले कसको उमेर के हुने, कसलाई रिटायर गर्नुपर्ने, कसलाई के गर्नुपर्ने, कसलाई के नगर्नुपर्ने, सम्पूर्ण कुराहरू क्यालकुलेटिभ हुने गरेको छ। अब प्रहरीमा उनीहरूले त्यही कुरा गरे होइन, वरीयतामा नवराज थिए, जयबहादुर चन्द ल्याउनु पर्यो र ल्याउनै पर्यो। अन्य संयन्त्रहरूमा पनि यस्तो खालको पार्टीभित्र पनि वरीयताको कुरा हुन सकेन। पार्टीभित्र पनि अमुक पुस्तालाई इन्क्लुड गर्नु पर्यो भने 11 जनाको पोलिट ब्युरो बनाउनु पर्ने, अमुकलाई एक्सक्लुड गराउनु पर्यो भनेदेखि 9 जनाको गर्नुपर्ने। अब एउटा आफ्नो मान्छेलाई राजदूत बनाउनु पर्यो भनेदेखि पहिला राजदूत नियुक्त गर्ने अनि राजदूतावास स्थापनाको पूर्वाधार अध्ययनको लागि कमिटी बनाउनु पर्ने। यो तरिकाबाट चाहिँ सम्पूर्ण राज्यका जो संरचना, त्यसको विश्वसनीयता, त्यसको चाहिँ जनग्राह्यता, यो सम्पूर्ण कुरालाई चाहिँ म अहिले दाउमा राखेको देख्छु र यसको विरुद्धमा केपी ओलीले काम गर्नेछन् र 2/3 त्यहाँ प्रयोग हुनेछ भन्ने आधारमा मानिसहरू केपी ओलीप्रति आकर्षित भएका। यो नभएको प्रतिक्रिया अब त्यही नभएपछि अनि विकर्षणको प्रक्रिया सुरु भयो, जो अघि तपाईँले अघि भूमिकामा भन्नुभयो, त्यसपछि विकर्षणको प्रक्रिया सुरु भयो।
थिए, तर विकर्षित भयो त।
किनभने नेपाली जनताले ठुलो कुरा चाहेकै थिएन। जस्तो अब अहिले भनौँ न, तपाईँको उमेरका 62 लाख युवाहरू देशभन्दा बाहिर छन्, तीबाट आएको 8 खरब रेमिटान्सले यो देश चलेको हो। नत्र एउटा रोजगारीको बजारमा प्रति वर्ष 5 लाख युवाहरू प्रवेश गर्छन् हाम्रो देशमा, त्यो मध्ये 2.9%ले मात्रै जब पाउँछ भन्ने छ। त्यो 2.9 पनि यिनका मान्छे बाहेक अरू पर्दैनन् भन्ने कुरा डन जस्तै छ। अब अस्ति गोकर्ण विष्टको कति कुरा आइरहेको थियो, मलेसिया फलानु भन्ने कुरा आइरहेको थियो। एकजना महिला चाहिँ टिकटमा डेट एक्सपायर हुन आँटिसक्यो, श्रम स्वीकृति पाइन भनेर गुवा गुवा रुँदै थिइन्। किनभने उनको त घर धरोटी राखेर त्यो टिकट लिएको छ, पक्का कुरा हो। त्यो टिकट चाहिँ किनभने आजभोलि टिकटलाई रिन्यू गर्न अथवा एक्सटेन्सन गर्न पाइँदैन, सिस्टम त्यो छ, त्यहाँ विभिन्न सिस्टमहरू छन्, त्यसमा एउटा त्यो सिस्टम छ। त्यो टिकट उनको भुस हुने बित्तिकै त उनको जब पनि गयो, घरबारी पनि गयो, आफू बजारमा आइयो कि आइएन। अब यत्रो डङ्का पिटिरहेछ, यस्तो भयो उस्तो भयो। त यो रूपमा अहिले चाहिँ हामीले राज्य संरचनालाई ठिक दिशा दिन सकिरहेका छैनौँ। लोकतन्त्रको परिणाम आम जनताको पक्षमा हुन सकिरहेको छैन। शहीदको कुरा कहाँ छ, बेपत्ताको कुरा कहाँ छ, विस्थापितको कुरा कहाँ छ। अब हिजो मात्रै त्यहाँ कुरा भइरहेको थियो, अहिलेको जुन यो निर्मला हत्या प्रकरण भयो, हरेक द्वन्द्वपछि यस्तो विथिति आउँछ। किनभने परिपूरणको सिद्धान्त त्यहाँ परिपालन गरिँदैन। पीडितहरूले न्याय नपाएपछि मानिसमा एउटा मानसिक कुण्ठाहरू आउँछन्, त्यो कुण्ठाको रियाक्सन चाहिँ त्यो रूपमा अभिव्यक्त हुन्छ र संसारभरि जहाँ जहाँ द्वन्द्व थियो त्यहाँ त्यहाँ यही भइरहेछ भन्दै हुनुहुन्थ्यो। त अब यहाँ बेपत्ता निर्विवाद छान्ने आयो, यिनीहरूले आफ्ना कार्यकर्तालाई जागिर खुवाउने दुराशयबाट 5-7 वर्षदेखि त्यहाँ नियुक्त रहे। तिनीहरूको काम त्यहाँ झगडा लुचालुच गर्ने, झगडा गर्ने काम त केही पनि परिणाम आएन। सेतो हात्ती राज्यले पालेको पाले गर्ने, त्यो त जनताको करबाट तिरिएको पैसा हो नि त। काम हुँदैन भने त विघटन गरिदिनु पर्यो नि त। त्यस कारण मैले त ग्लोबल्ली के भनेको छु भने जति पनि कूटनीतिक नियोगहरू छन् हाम्रा, अब 28 मुलुकमा अहिले पनि दूतावासहरू छन् हाम्रा, एकचोटि कूटनीतिक पुनरावलोकन यही सरकारले भनेको थियो।
हामी यसलाई जस्तो प्रज्ञा प्रतिष्ठानहरूकै कुरा छ, अब यिनले आफ्ना मान्छेहरूलाई भर्ती गर्नको लागि खुदा नखास्ता 3-4 वटा प्रज्ञा प्रतिष्ठान खुले। अब केही अर्थ छैन, यति सेता हात्तीहरू हुन् तिनीहरू। इमरान खानले भने नि त अब 500 त स्टाफ राखेर बसेको रहेछ प्रधानमन्त्री निवासमा। उनले भने म 3 जनाबाट यो काम गर्छु, अरूलाई छुट्टी गरिदिन्छु। त्यसको जवाब यहाँ प्रधानमन्त्रीले कसरी दिए?
दिइसक्नु भयो त उहाँले त।
त्यसको जवाब यिनले यहाँ कसरी दिए? म चाहिँ इमरान खान जस्तो निवास छोडेर डेरामा बस्न सक्दिनँ। त स्वायत्त एउटा आफूलाई कम्युनिस्टको प्रधानमन्त्री हुँ भन्ने नेताले खुल्लम खुल्ला इमरान खान जस्तै अहिले गरिहाल्यो भने होइन नि त जनताले मितव्ययिता गराउनु भएको हामीले भने यो हो नि त। जस्तो उनले भने कि 30-40 वटा त त्यहाँ चाहिँ मर्सिडिज कारहरू रहेछन्, त्यसमध्ये कतिवटा चाहिँ बुलेट प्रुफ छन्। 9 माउ त भैँसी पालिरहेको छ त्यहाँ प्रधानमन्त्रीलाई खुवाउनको लागि। प्रधानमन्त्रीलाई दुध खानको लागि 9 माउ भैँसी चाहिन्छ। ती सबै लिलाम गरेर 2 करोड बच्चाहरू प्रत्येक वर्ष चाहिँ त्यहाँ 8 क्लास पुगेपछि ड्रप आउट हुँदो रहेछन्। त्यो पैसा चाहिँ म त्यो बालबालिकाको अध्ययनको लागि प्रयोग गर्छु भनिरहेको छ र उनले त्यो लिलाममा यहाँ क्रोएसियाको राष्ट्रपतिको तपाईँले कुरा सुन्नुभयो, अन्य पनि कति राष्ट्रपतिको कुरा आइरहेछ, यति महँगो मलाई चाहिँदैन, यी लिलाम गरिदिन्छु, त्यो पैसा चाहिँ ढुकुटीमा जम्मा गरिदिएर गरिबका छोराछोरीलाई पढाउँछु, यही नै भनेको छ।
यहाँका राष्ट्रपति र प्रधानमन्त्रीले गर्नुपर्ने चाहिँ के?
अब यहाँका राष्ट्र जस्तो अब राष्ट्रपतिकै कुरा गर्दाखेरि उहाँलाई चाहिँ अब अहिले निवास पनि भएन भन्ने छ, प्रहरी प्रतिष्ठान डिसमेन्टल गरेर त्यहाँ हेलिपेड राख्ने भन्ने कुरा भन्ने छ। राष्ट्रपति जो सवारी उहाँ चलाउनुहुन्छ, जनताले बढी दुःख पाएका छन्, त्यो नगरियोस् भन्ने। अब हामी यो भनिरहेको छौँ, उनले त हिजो त 1 घन्टा माथि एयरबेस नै माथि उनले चाहिँ रोकिन् भन्ने कुरा छ, हवाई मार्ग नै जाम गरेर राष्ट्रपतिको लागि भन्ने छ, यो नगर भन्ने कुरा भयो होइन।
हवाई मार्ग नै जाम।
यता राष्ट्रपतिपट्टि निर्मलाको केस परिराखेको छ, राष्ट्रपति आफै महिला छिन्, यो के भएको बाबु भन्न सकिरहेकी छैनन्। उनको अगाडि गएर मान्छेले जुलुस प्रदर्शन गर्न थालिसके, उनको आवाज आइरहेको छैन।
उहाँ के गरिरहनु भएको छ त?
अब उहाँ त अब पोलेन्ड जानुभएको थियो भर्खरै, अब घुम्नुहुन्छ इत्यादि गर्नुहुन्छ, पूर्वाधारको लागि लड्नुहुन्छ, मलाई यो चाहियो भन्नुहुन्छ। अब 18 करोडको गाडी भन्ने कुरा छ, राजाको गाडी कहाँ गयो त? त्यही गाडी चढ्नुपर्ने। रामभरणको गाडी कहाँ गयो त्यो? त्यही चढ्नुपर्ने। ठुलो यिनीहरूलाई भवनमा बस्नुपर्ने होइन, त्यसो नारायण आएर बसे भइगयो नि त। त्यो त हेड अफ the स्टेटको कम्पाउन्ड हो नि त्यो। राष्ट्रपतिले त्यहाँ आएर बसे के हुने? किन प्रहरी प्रतिष्ठान चलाउनु पर्ने? शीतल निवास राणाहरूले पाहुना सुताउनु भनेर बकस दिएको हो नि त, थामेर खान सकेनन् यिनीहरूले, त्यो यिनीहरूको कमजोरी भयो। यो राष्ट्रपतिको कुरा भयो। अब प्रधानमन्त्रीले चाहिँ right man right place, reward and punishment, वरीयताको आधारमा योग्य व्यक्तिहरूलाई सरकारमा राख्नुपर्ने एउटा काम यो गर्नुपर्ने र मन्त्रीहरू सबै होइन, अब वरीयता हामीले यति मात्रै भन्ने हो कि वरीयता मिलेन त्यहाँ, राइट म्यान राइट प्लेसको भएन, आलोचित मन्त्रीहरू कारबाहीको दायरामा आएन, हामीले भन्ने यति मात्रै हो।
मन्त्रीहरू ठिक छैन त्यसो भए पुनर्गठन गर्नुपर्ने आवश्यकता देखिन्छ
अर्काको जागिर किन खाइदियौँ हामीले, हामी त्यो भन्दैनौँ। त्यो एउटा उहाँले गर्नु भएन। त्यसपछि उहाँको स्वास्थ्य ठिक छैन, प्रतिकूल स्वास्थ्यको अवस्थामा बढी घुमफेर गर्नुहुन्छ, यसमा चाहिँ बरु उहाँले पुनर्विचार गर्नुपर्छ, बढी दौडधुप गर्नुहुन्छ, यस बढी दौडधुप गर्नुहुन्छ, यसले उहाँको स्वास्थ्यलाई नै पनि प्रतिकूल असर गर्छ, यसले राम्रो गर्दैन, उहाँले हेर्नुपर्ने।
प्रधानमन्त्री ओलीले।
अर्को एउटा खतरनाक र ज्यादै आलोचित कुरा के आयो भनेदेखि आज यिनीहरूले 10 वर्ष भइसक्यो यो प्रणाली ल्याएको, एउटा संसद भवन बनाउन सकेको छैन। महिनाको 2-3 करोड कति लाग्छ त्यहाँको खर्च, त्यो भाडा तिरेर त्यो बिचरा राजा वीरेन्द्रको शुभराज्याभिषेकको 25 वर्षको उपलक्ष्यमा चीनले चाहिँ उपहार स्वरूप दिएको बिल्डिङ हो त्यो
बिआइसिसी।
बिआइसिसी।
तर मन्त्रीहरूको लागि क्वार्टर बनाउने नयाँ फेरि बहस सुरु भइरहेको छ।
त्यसपछि अब यो नगरिरहनको अवस्थामा सांसद भवन पनि, सांसद निवास भवन निवास पनि छैन। त्यो गरिरहनु पर्नेमा तिनको लागि छुट्याइएको जग्गामा त फेरि मन्त्री क्वार्टर बनाउने कुरा भयो अरे भन्ने सुन्छु म।
सांसदको लागि छुट्याएको जग्गा
जग्गा त्यहाँ त चाहिँ मन्त्री क्वार्टर बनाउने कुरा भयो अरे भन्ने सुन्छु। र जहाँ आवास मन्त्री आवास गृह छ ती बिल्डिङहरू तोडेर त्यहाँ त पाहुना घर बनाउने कुरा पो भयो अरे भन्ने सुन्छु त। यिनीहरूको के भयो, यिनीहरूको यो के गरे यिनीहरूले यस्तो? यही कुरा मैले भनिरहेको हो र यही कुरा प्रधानमन्त्रीले गर्नुहुन्न। मैले भनेको कुरा यति मात्रै हो, मलाई राजदूत भने होइन। म अहिले भन्छु त्यो पद म कहिले पनि खान्न, तर बिचरा कति गरेर कसले बनाइदिएको होला त्यो आवास गृह पनि छँदाछँदैको बिल्डिङ तोडेर अनि सांसदहरूको लागि छुट्याइएको जग्गामा के भयो यस्तो यस्तो हो। यी कुरा नगर्ने, कर्मचारीलाई रिवार्ड एन्ड पनिसको व्यवस्था गर्दै अहिले जस्तो एउटा अर्को तपाईँले भनिहाल्नुभयो के गर्नुपर्ने भनेर, जस्तो एक तह बढुवाको कुरा गरे, राष्ट्रपतिले प्रमाणीकरण गरिसकिन अरे भन्ने पनि मैले सुने। यो एक तहको कारणले गर्दा हाम्रो विश्वविद्यालय बर्बाद भएको हो। पुरा होल टाइम गफ गरेर हिँड्ने, तास खेलेर बस्ने।
किन यसरी बर्बाद भइरहेछन्? प्रधानमन्त्री ओलीसँग त सल्लाहकारको टिम त्यत्रो छ, 441 केन्द्रीय कमिटी छ, उसले सुझाव दिएला, उसले चाहिँ विरोध गर्ला, विभिन्न कमेन्टहरू आउला, सल्लाहकारको टिम छ, मन्त्रीको चाहिँ टिम छ, 9 उच्च सचिवालयको टिम छ, प्रधानमन्त्री त एक्लै छन्, प्रधानमन्त्रीसँग त धेरै शक्ति पो छ त, किन यस्तो कमजोर भइरहेछ नेपाल?
अब जतिजना यात्रु प्लेनमा भए पनि त्यो गाडीलाई, त्यो जहाजलाई गन्तव्यसम्म कसरी कुन तरिकाबाट पुर्याउने भन्ने कुरा त पाइलटकै हातमा हुन्छ। त्यो पाइलट ठिक भएन भने र उसले गन्तव्यलाई निर्दिष्ट तरिकाले ड्राइभ गरेन भने पछाडि बस्ने पेसेन्जरलाई के थाहा हुन्छ, के के हुँदैछ भन्ने कुरा पनि थाहा हुँदैन। तर उसलाई गन्तव्य थाहा हुनु पर्यो, म कहाँ जाँदैछु, बाटामा टर्मोइलहरू के आउँछन्, ती टर्मोइलहरूको बारेमा बेला बेला एनाउन्स पनि हुन्छ। Turmoil is ahead, be serious, fast and seat भन्छ क्या त्यसले त्यहाँ। अनि हामी अलिकति सतर्क हुन्छौँ। तर त्यो आवाज पनि कहाँबाट आउँछ भने पाइलटकै मार्फत एयर होस्टेजले हामी भए ठाउँमा त्यो पुर्याइराखेको हुन्छ र त्यो अनुसार हामी सतर्क हुन्छौँ। त्यसकारण यो जहाजको पाइलट भनेको केपी ओली हो। कतिजना सल्लाहकार त्यहाँ छन्, जस्तो कुरा तपाईँले केन्द्रीय कमिटी इत्यादि भन्नुभयो नि, केन्द्रीय कमिटीको बैठक बसेकै छैन, पोलिट ब्युरो निर्वाचन, पोलिट ब्युरो गठन भएकै छैन, 7 जनाको चाहिँ 9 जनाको सचिवालय छ, त्यसमध्ये पनि अस्ति तपाईँले देखिहाल्नुभयो 4 जनाले बहिष्कार तपाईँले देखिरहनु भएको छ, त्यहाँ केही पनि काम भइरहेको छैन, स्वचालित नै भइरहेको छैन।
चारजनाले बहिष्कार गर्यो।
अब घनश्याम भूषालहरू भनिराखेका छन् कि यो तरिकाले एउटा सानो पङ्क्तिले गरेको निर्णय र त्यसले पार्ने असरको जवाफदेही हामी लिन सक्दैनौँ, पार्टीले यसको जिम्मेवारी लिन सक्दैनौँ। त केहीले काम गरिरहेको छैन नि त यहाँ त,
केही न केही त काम गर न, अब त ठिक होला नि त।
होइन। अब त्यो त अब हाम्रो हातमा भएन, होइन, उनीहरूको हातमा यो छ। हामी रिकमेन्डेसन दिइरहेछौँ, सक्रियता बढाउनु पर्यो, जवाफदेही
हामी केही न केही अपेक्षा, विश्वास, भरोसा त गर्न सकिएला नि यो सरकारसँग।
होइन। अब हामीसँग विकल्प भएन, भरोसा पनि छैन, अपेक्षा पनि छैन, केही पनि छैन। तर के विकल्प छ त? जनतालाई मैले के भन्ने गरिरहेको छु भने कि तिमी यो कुशासन खप, नियति हो हाम्रो, हाम्रो भाग्यमा यही रहेछ भन, यो खप, कि यो नेतृत्वलाई रूपान्तरण गर। त्यहाँभित्र सचेत पङ्क्ति छ नि त, फेरि पार्टीभित्र त पार्टी त मूर्ख र ड्वार्फहरूको मात्रै
झुन्ड होइन,
झुन्ड त पार्टी हुँदैन, त्यहाँभित्र त योग्य मान्छे पनि छन्, वरिष्ठ मान्छे पनि छन्, हामीभन्दा फेरि सचेत मान्छे पनि छन्। त ती मान्छे यो किन खपेर बसिरहेछन्? यो हो नि त आश्चर्य। किन पार्टीको भाग्य र भविष्यको कुरा त यी अन्तर्निहित छ नि त। जस्तो अहिले निर्वाचनमा गयो भने यिनीहरूले यो मत पाउँछन् त, आजै जाउन् त ल पाउँछन् त। र काठमाडौँमा लोकल निर्वाचन होस्, जित्छन् त विद्यासुन्दरले। मै विद्यासुन्दरलाई मत गर्ने मध्येमा एउटा हुँ, मै त्यहाँ हाल्दिनँ मत, के हुन्छ त भोलि?
तपाईँ पछौताउनु भयो।
होइन, मैले त अब एउटा परिवेशमा मैले आफ्नो मताधिकार प्रयोग गरेँ, त्यसको प्रयोग भएन भन्ने मात्रै छ, त्यति कुरा। त्यसलाई प्रयोग गर्न सकेनन्। तपाईँले मलाई यहाँ एउटा मौका दिनुभयो, अब मैले यसलाई मेन्टेन गरिनँ, अब त्यो तपाईँलाई पनि कस्तो मान्छे ल्याएँ भन्ने त लाग्ने नै होला, तर यो गरिमालाई मैले पनि हृदयङ्गम गर्नु पर्यो नि। यो चाहिँ एउटा संवेदनशील ठाउँ हो, यसमा जवाफदेहीपूर्ण अभिव्यक्ति वाञ्छित हुन्छ, जथाभावी बोल्न पाइँदैन भन्ने कुरा त मलाई पनि त लाग्नु पर्यो। मलाई नै त्यो कुरा लागेन भने तपाईँलाई कस्तो कस्तो त लाग्छ होला, तर तपाईँले कोही न कोही त ल्याउनै पर्छ, केही न केही आधारमा ल्याउनु पर्छ, ल्याइन्छ, आधार कहिलेकाहीँ म्याच गर्दैन।
जस्तो तपाईँको चाहिँ राजधानीमा जुन खालको एसिया पेसिफिक सम्मेलन सम्पन्न भयो, 45 देशबाट 1500 पाहुना ल्याएर नेपालमा राम्रै गरियो, राम्रै भयो भन्ने सरकार पक्षको दाबी छ, तर आलोचना पनि निकै भयो यसको। यहाँलाई चाहिँ के लाग्छ यो विषयमा चाहिँ?
अब यो चाहिँ योजनाबद्ध यिनीहरूले पहिला सातै प्रदेशमा मेयर डिप्युटी मेयरलाई राखेर यही खालको कन्फरेन्स गरेको छ सातै प्रदेशमा। अनि एउटा इन्टरनेसनल मेयर एसोसिएसन भन्ने त्यहाँ गठित भएको रहेछ भित्रभित्रै, अनि त्यसलाई यहाँ ल्याएर डिक्लेयर गर्ने भन्ने यिनीहरूको योजना अनुसार यो सब गरेको रहेछ।
एउटा यो पक्ष चाहिँ अस्पष्ट,
तर तपाईँले त निकै पछि थाहा पाउनुभयो त, के अगाडि नै जानकारी थियो?
बिल्कुल भर्खर भर्खर थाहा पाएँ। त्यसपछि मैले अब यसरी नै साथीहरूले कुरा गर्न थाले, टोटल इन्फर्मेसन मलाई थिएन। अनि मैले चाहिँ वेबसाइटहरू चाहिँ सर्च गरेपछि त 80 पेजको सामग्री मैले त्यहाँबाट, बाफ्रे चकित हुनुहुन्छ तपाईँ, असामान्य छ त्यहाँ त।
के रहेछ त्यसमा? सामान्य अथवा असामान्य? कसरी असामान्य भयो?
त्यो पुरा जो त्यो संस्थाको बारेमा कुरा आयो, त्यो संस्था के हो भनेर, ती फादर मुन भन्ने के हुन्, मदर मुन भन्ने के हुन्, त्यो संस्थाको अन्तर्राष्ट्रिय सञ्जाल के हो, सम्पूर्ण कुरा त्यसमा रहेछ। र त्यसमा तारन्तार काम गरिरहेका मध्येमा हाम्रो माधव कुमार नेपाल प्रमुख रहेछन् त्यसमा। र यो जुन मेयरहरूको कुरा गरे, यो मेयरको कन्फरेन्सको चिठी प्रधानमन्त्री आफैले लेख्नु भएको रहेछ। अनि यिनीहरूले एकनाथलाई डिपुट गरेर सरकारी प्रतिनिधि बनाएर केपी ओलीकै हस्ताक्षरमा ग्लोबल लिडरहरूलाई बोलाउन एकनाथ ढकाललाई डिपुट गरेर रहेछ यिनीहरूले। त्यसपछि जुन इन्भाइटेसन कार्ड हो, त्यो इन्भाइटेसन कार्डमा 3 जना मान्छे चाहिँ निम्तोकर्ता रहेछन्। त्यसमा एकजना माधव नेपाल पनि रहेछन्, एकजना कोरियन छ, एकजना एकनाथ ढकाल भए, एकजना माधव कुमार नेपाल भएर 5जना संस्थाको प्रायोजनमा नेपाल सरकार, सायद संसद पनि छ यसमा र नेपाल सरकार पनि छ यहाँ। त्यतिले आयोजक प्रायोजक भएर यो कार्यक्रम गरिरहेछ। नेपाली जनतालाई मात्र होइन कि स्वयं नेकपाका नेता कार्यकर्तालाई पनि यसबारेमा केही थाहा छैन बिचरा, केही जिरो, केही जिरो।
यो कार्यक्रमको रोस्टर थाहा भएन,
त्यसको प्रतिक्रिया हो यो। यसमा क्रिस्चियन क्रिस्चियन भन्ने कुरा गरेका छन्। कैयौँ क्रिस्चियनहरूले मलाई चाहिँ मेसेज पठाएका छन्, डाक्टर साहब यो क्रिस्चियनसँग सम्बन्धित संस्था होइन, क्रिस्चियनिटीलाई नै बदनाम र खत्तम गर्यो यसले त, बोलिदिनु पर्यो भने त 5वटा एसएमएस त यही नै छ। त्यस कारणले यो एउटा नयाँ धार्मिक अभियान हो। यसका एजेन्डाहरू सामाजिक छन्। हिडन एजेन्डालाई प्रयोग गरेर बाहिर चाहिँ जस्तो पर्यावरणको कुरा छ, विश्व शान्तिको कुरा छ, भाइचाराको कुरा छ, कुनै नराम्रो कुरा त भएन नि यो त।
भएन, तर सामाजिक राजनीतिक पक्ष हाबी छन् हो घुमाउरो पाराले।
तर भित्र सामाजिक के इन्टायरली धार्मिक छ। नयाँ धार्मिक एउटा प्रस्तावना छ मुनको, त्यो धार्मिक प्रस्तावनालाई चाहिँ क्रिस्चियनको बाइबलसँग अलिकति जोड्दै मूल रूपमा हामी त्यहाँबाट पनि पर जान चाहन्छौँ र यो खालको धार्मिक प्रस्तावना अभ्यास गर्न चाहन्छौँ भन्ने अभिप्राय छ त्यसको।
हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ। अन्तिममा बताइदिनुहोस् छोटोमा, नेपालको विकास अब कसरी होला एकदम संक्षिप्त रूपमा?
अब विकास त अब यो अहिलेको मोडलले त हामी विकासतिर जान सक्ने हुँदैन। हिजै मात्रै अस्तिको दिन प्रधानमन्त्रीले भन्दै हुनुहुन्थ्यो विदेशी सहयोग नलिने, निर्ब्याजी पाए पनि नलिने, कस्तो हास्यास्पद कुरा। अब परराष्ट्र मन्त्रीले भन्दै हुनुहुन्थ्यो हामी चाहिँ आफ्नो स्रोतबाट केही पनि विकास निर्माण गर्न सक्दैनौँ भने चाहिँ पुँजी निर्माण गर्नु पर्यो, पुँजी मितव्ययी हुनु पर्यो, अनि मेगा प्रोजेक्ट हो कि मिनी प्रोजेक्ट हो त्यसमा क्लियर हुनु पर्यो। त्यसपछि मात्रै हामी विकासको खाका र प्रस्तावना चाहिँ अब यहाँ आइसक्यो हामी अब कस्तो विकास भन्ने नै हामी क्लियर छैनौँ भने निजी क्षेत्र के हुने, अब प्राइभेटाइजको क्षेत्र के हुने, क्लियरै भएन नि हाम्रो त।
अन्यलता छ, त्यो खालको प्रोजेक्सन गर्न सकिँदैन।
त्यो नगर्दासम्म विकासको बाटो मैले देख्दा हामीलाई गाह्रो छ।
यहाँको समय र विचारको लागि धन्यवाद।
हवस्, धन्यवाद।
दर्शक पनि उहाँ हुनुहुन्थ्यो प्राध्यापक डाक्टर सुरेन्द्र केसी। उहाँसँगको यो संवादसँगै कार्यक्रम सम्बोधनबाट बिदा दिनुहोस्। जन जनको सञ्चार धड्कन अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।